सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र आज पनि म यहाँ उपस्थित भइसकेको छु। आज विशेष गरी हामी यो hydro power, Sardu hydro power project
अहिले पनि कता वन क्षेत्र छ र यसलाई पनि अब कतिपय सार्वजनिक जग्गाहरू अझै पनि तपाईँको चाहिँ त्यति खाली रहेका छन् खोला किनारका।
कस्तो पाउनुभयो उहाँ?
अनि यसो तपाईँको चाहिँ हामी भनेको कर्मचारी हौँ, हामी कार्यालयको मेसिनरी हौँ क्या, हामी मेसिन हो हामी कार्यालय।
अँ, हजुर। अँ, भन्नाले स्विच दबाउँदाखेरि चल्ने अथवा अपरेट हो।
अब अपरेटरले मेसिन कसरी सञ्चालन गर्ने भन्ने खालको कुरो त अपरेटर हातमा हुन्छ होइन।
अँ, हजुर। अँ।
हामीले एउटा चाहिँ धरानमा चाहिँ केही काम
अब यस्तो चाहिँ नि परिदृश्यले अथवा यो खालको त्यो खालको चाहिँ वातावरणले तपाईँहरूलाई काम गर्न केही असजिलो, असहज त्यस्तो हुन्छ कि हुँदैन?
यसो छ, यो अब हामी भनेको चाहिँ जनप्रतिनिधि
या तल खोला बग्नेछ। अब यो वर्षाको मौसममा चाहिँ यहाँ खोला बगिरहेको हुन्छ। त्यसको ठ्याक्कै माथि हामी यो बगरमा छौँ। बगरमा पनि यसरी फुलहरू, फलफुलहरू फल ढकमक्क छन्। यहाँ देख्न सक्नुहुन्छ यो कोलाको बोटमा चाहिँ यहाँ कोला पनि फलिरहेको छ। यहाँ यो श्रमदानबाटै रोपिएको, वृक्षारोपणमा रोपिएको र दर्शक महानुभावहरू, यो तपाईँहरूलाई हामी निरन्तर रूपमा अपडेट दिइरहेका छौँ। यस्ता स्थलहरूमा आएर हामी यहाँको अपडेटहरू दिने क्रममा छौँ र आज पनि हामी यो क्षेत्रमा आएर यो अपडेट दिएका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र आज पनि म यहाँ उपस्थित भइसकेको छु। आज विशेष गरी हामी यो hydro power, Sardu hydro power project को यो भवन निर्माण भएको ठाउँदेखि माथि हाम्रो ठाउँसम्म जाँदैछौँ। यता यो हाइड्रो पावर बनेको ठाउँदेखि हामी माथि जुन क्षेत्रमा चाहिँ यति बेला यो आत्मनिर्भर बन्नका लागि बिरुवामा चाहिँ आत्मनिर्भर बनाउनका लागि चाहिँ यति बेला नर्सरी जुन काम भइरहेको छ, नर्सरी बनाउने काम, त्यहाँ चाहिँ हामी पुग्दैछौँ। र यो यतापट्टि एसटिएस र गार्डन र यो पुल निर्माणको लागि तयारी गरिएको स्थलमा चाहिँ यति बेला छौँ हामी। यता रोज गार्डन माथिल्लोपट्टि छ भने हामी सिधै गएर हामी पर जाँदैछौँ। यो चाहिँ झाँक्री दहमा यति बेला हामी आइपुगेका छौँ। यो झाँक्री दह, यहाँ चाहिँ पानी पनि भरिसकेको रहेछ, पानी भरिसकेको छ। यो भर्खरै मात्र ढलाइ भएर चाहिँ यहाँ चाहिँ राखिएको छ भने यो पानी पनि जम्मा भइसकेको अवस्था छ। र यहाँ चाहिँ निरन्तर रूपमा दिदीबहिनीहरू श्रमदान गरिरहनु भएको छ। श्रमदान गरेर चाहिँ यो निर्माण कार्य गरिरहनु भएको छ र पक्कै पनि यो श्रमदानबाट बनेका क्षेत्रहरू पछिल्लो समय एकदमै विकसित बन्दै गएका छन्। यसलाई अझै सौन्दर्यीकरण गर्नका लागि निरन्तर रूपमा श्रमदाताहरू लागि परेर चाहिँ कामहरू गरिरहनु भएको छ र पक्कै पनि अर्को दिनमा फेरि पनि यो क्षेत्र एकदमै धेरै विकसित हुनेछ र एकदमै यहाँ पर्यटकहरूको ओहिरो अहिले पनि लागिरहेको छ र अझै पनि यसलाई थप एकदमै धेरै निर्माण गरेर चाहिँ यसलाई छिटोभन्दा छिटो चाहिँ एकदमै व्यापक रूपमा पर्यटकहरू भित्राउनका लागि सफल हुने गरेको अवस्था सिर्जना हुनेछ भन्न पनि हामी चाहन्छौँ। यो बगरमा बिरुवाहरू पनि एकदमै हरियो भइरहेछ।
यति राम्रो अहिले पनि कता वन क्षेत्र छ र यसलाई पनि अब कतिपय सार्वजनिक जग्गाहरू अझै पनि तपाईँको चाहिँ त्यति खाली रहेका छन्। खोला किनारका त्यो नदीका जग्गाहरू र भए त्यसै अरू हाम्रो यो जलाशयभित्र पनि केही खाली जग्गाहरू छन्। यस्ता खाली जग्गाहरूमा हामीले यसरी वृक्षारोपण गर्दै गयौँ भने धरानको वातावरणलाई अलिकति राम्रो गर्न सकिन्छ। अहिले तपाईँको चाहिँ क्लाइमेट चेन्जको असर यति व्यापक भएको छ अहिले तपाईँको चाहिँ यो देख्छौँ हामीले गत 30 वर्षको अवधि र अहिलेको तुलना गर्ने हो भने 30 वर्ष अगाडि धरानको अवस्था कस्तो थियो र अहिले के छ, त्यो क्लाइमेट चेन्जको असर अब देखिन थालेको छ होइन।
हजुर, हजुर। उहुँ। गर्मी पनि बढ्दै गएको जस्तो फिल हुन्छ, हो।
बढ्दै गएको। पहिले 30 वर्ष अगाडि 30 डिग्री 32 डिग्री सेन्टिग्रेड तापक्रमसम्म महसुस गरेको अवस्था थियो भने अहिले तपाईँको 38-40 डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुगेको अवस्था छ।
अँ, हो। उहुँ।
यो हिसाबले पनि अब बिस्तारै बिस्तारै हामीले चाहिँ अब यो क्लाइमेट चेन्जको असरलाई कम गर्ने खालका अनुकूलन कार्यक्रमहरू हामी सञ्चालन गर्नुपर्ने जरुरी छ।
अँ,
अहिले तपाईँको चाहिँ विभिन्न मुहानहरू सुक्दै गइरहेको खानेपानी मुहानहरू होइन, यसलाई जोगाउन पनि हामीले यस्ता किसिमका कार्यक्रमहरू व्यापक रूपमा सञ्चालन गर्नु जरुरी छ।
उहुँ, उहुँ, उहुँ। अँ। तपाईँले भने जस्तै यो मात्रै खानेपानीको स्रोत जोगाउने कुरो मात्रै होइन कि यसले चाहिँ क्लाइमेट अथवा चाहिँ होइन यो जुन जलवायु परिवर्तन को असरहरू देखिराखेको छ, त्यसलाई पनि न्यूनीकरण गर्नको लागि पनि यो अभियान अत्यन्तै महत्त्वपूर्ण छ।
हो, एकदम एकदम सही कुरो। अब हामीले सहर जुन तरिकाले हामीले कङ्क्रिटाइजेसन गरिरहेका छौँ सहरमा, अब यही तरिकाको तपाईँको चाहिँ यो क्लाइमेट चेन्जको असरहरू देखा पर्दै जाने हो भने अब यो प्लानरहरूले एउटा गभर्मेन्टले रिथिङ्क गर्नु जरुरी छ।
उहुँ,
अब यस्ता ठुल्ठुला किसिमका चाहिँ सहरहरूलाई अब वातावरण मैत्री हिसाबले कसरी व्यवस्थापन गर्ने भनेर एउटा प्लानिङ वेमा जानुपर्ने जरुरी छ होइन।
हजुर।
प्रत्येक घरले चाहिँ अब आफ्नो घरलाई कसरी वातावरण मैत्री बनाउने भन्ने सन्दर्भमा काम गर्नु जरुरी छ।
अँ, अँ, अँ,
अब अहिले तपाईँको चाहिँ हेर्ने हो भने धरानतिर सबैतिर ब्ल्याक टपहरू सबै तपाईँको चाहिँ छन् होइन, कालोपत्रीहरू बनेका सडक बनेका छन्, ड्रेनहरू पनि सबै चाहिँ तपाईँको चाहिँ कङ्क्रिटकै छ होइन। त्यो हुँदाखेरि अब यो सबै तपाईँको चाहिँ जमिन मुनि पानी सोच्ने अवस्थै छैन सहरतिर तपाईँको चाहिँ होइन। त्यो हुँदाखेरि अब रिचार्ज तपाईँको चाहिँ पाउन्डहरू बनाउनु पनि जरुरी छ ठाउँ ठाउँमा। प्रत्येक घरमा रिचार्ज स्टेसनहरू बनाउनु जरुरी छ ताकि घरको प्रयोग भएको पानी जमिन मुनि सोचेर गयो भने यस्तो पानीको जुन एउटा समस्या हो, पछि बोरिङ गर्दाखेरि पनि पानी तपाईँको चाहिँ पानीको लेभल तल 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 जाने अनि त्यो बोरिङ चाहिँ माथि रहने अवस्था छ होइन।
अँ, त्यही मुनि रहोस्। अँ, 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 अँ,
त्यसकारण पानीको वाटर टेबललाई कसरी हामीले चाहिँ मेन्टेन गर्ने भन्ने सन्दर्भमा पनि अहिले तपाईँ रिचार्ज स्टेसनहरू ठाउँ ठाउँमा बनाउनु जरुरी छ भनौँ न।
अँ। अहिलेको हाम्रो चाहिँ घरको संरचना कस्तो छ भने हामी छतको पानी पनि पाइपबाट चाहिँ लगेर टक्क लगेर ड्रेनमा, ड्रेनबाट खोल्सामा जान्छ, खोल्साबाट खरे हुँदै सिधै तल जान्छ।
ड्रेनमा हाल्छौँ, बाहिर तल जान्छ
भनेपछि हाम्रो घर मुनिको जमिनहरू रिचार्ज भइरहेको छैन।
मा पनि अब त्यो पानीविहीन छ अहिले त्यहाँ भनौँ न।
हो, हो, हो।
त्यसलाई कसरी चाहिँ वाटर टेबललाई हाई गराउने भन्ने सन्दर्भमा अब हामीले एउटा कार्यक्रम सबैले सचेतन जरुरी छ भनौँ न।
त्यो चाहिँ घर बनाउँदाखेरि नै नीतिगत रूपमै यो चाहिँ अनिवार्य गराउने व्यवस्था गर्ने।
हाम्रो अनिवार्य छ। हाम्रो चाहिँ भवन निर्माण संहितामा तपाईँको चाहिँ त्यो व्यवस्था छ र यो घरमा नक्सा पास गर्दाखेरि पनि तपाईँको चाहिँ प्रत्येक घरले चाहिँ रिचार्ज स्टेसन बनाउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ छ भनौँ न।
अँ, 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 अँ। मिश्रा सर, एउटा विषय नि जस्तो तपाईँ निकै लामो समयदेखि पहिले त जीविसमा पनि हुनुहुन्थ्यो, पछि स्थानीय तहमा समायोजन भएपछि धरानमा हुनुहुन्छ होइन, थुप्रै मेयरहरूलाई अनुभव गरिसक्नुभयो।
हजुर हजुर हजुर
के छ हर्क साम्पाङ, हुन त यो विषयमा तपाईँले टिप्पणी गर्न नमिल्ला, तर पनि म तपाईँ चाहिँ एकदम नजिक भएर काम गरेको, नजिक भन्नाले उहाँको अभियानहरूमा पनि प्रत्यक्ष सहभागिता भएको देखिरहेको छु। त्यो हिसाबले अरूले भन्छ नि उहाँ चाहिँ एकदमै उहाँसँग काम गर्न अप्ठ्यारो होला के होला भनेर बाहिरबाट देख्नेले भन्छन् नि होइन, कर्मचारीलाई कति गाह्रो होला भनेर पनि भन्छन्।
हजुर हजुर।
तपाईँको अनुभवमा चाहिँ कस्तो पाउनुभयो उहाँ?
अनि यसो तपाईँको चाहिँ हामी भनेको कर्मचारी हौँ, हामी कार्यालयको मेसिनरी हौँ कि हामी मेसिन हौँ हामी कार्यालय।
अँ, हजुर। अँ, भन्नाले स्विच दबाउँदाखेरि चल्ने अथवा अपरेटर।
अब
अँ, हो।
अपरेटरले मेसिन कसरी सञ्चालन गर्ने भन्ने खालको कुरो त अपरेटर हातमा हुन्छ होइन।
अँ, हजुर। अँ,
हामीले एउटा चाहिँ धरानमा चाहिँ केही काम गर्ने उत्सुकता भएको नगर प्रमुख हामीले पाएका छौँ।
अँ,
यो हुँदाखेरि हामीलाई काम गर्न कुनै समस्या छैन। त्यस्तो किसिमको समस्याहरू त्यस्ता किसिमको के देखा परेमा हामी मेयर साहबसँग डाइरेक्ट कुरो गर्छौँ, त्यसलाई कसरी जाने भनेर भन्ने कुरो हुन्छ।
हजुर। ए,
उहाँले then and there त्यो सोल्युसन दिनुहुन्छ होइन।
अँ,
त्यो हुँदाखेरि हामीलाई त्यो समस्या छैन काम गर्नलाई। तर जहाँसम्म लाग्छ अब अरू अन्य मेयर र उहाँको त्यो काम गर्ने तरिकामा फरक छ भनेको त्यो त सामान्य हुन्छ, व्यक्तिमा अनुसार चाहिँ काम गर्ने शैलीमा फरक हुनसक्छ होइन, भिजन ल्याउने कुराहरूमा फरक हुनसक्छ होइन, कसले कुन भिजनमा काम गर्ने भन्ने खालको उहाँहरूको आफ्नै के अरे सोच हुन्छ त्यहाँ होइन।
अँ, ओहो। अँ, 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 अँ,
त्यसकारण हामीले अब जुन के अरे चाहिँ मेयर आए पनि त्यो मेयरको नीतिलाई कार्यक्रमलाई हामीले सफल पार्न हामी जस्ता कर्मचारी मेसिनहरूले सहयोग पुर्याउनुपर्छ भन्ने खालको कुराहरू हामीले बुझेका छौँ।
र जस्तो उहाँलाई के पनि भनिन्छ भने अलिक नीतिगत रूपमा चाहिँ काम गर्न गरिराख्नु भएको छैन भनेर जुन भन्छ नि, आरोप लाउँछन् नि होइन, तपाईँ एज अ कर्मचारीको रूपमा चाहिँ स्टाफको रूपमा त्यो त तपाईँ त त्यहाँको टिम हो नि त, एउटा शाखाको प्रमुख हो।
हजुर हजुर।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
भने यसो छ, यो नीतिगत भन्ने खालको कुरा के अरे तपाईँको चाहिँ कसरी आयो मैले बुझिनँ।
अँ, अँ,
नगरपालिकाले मौजुदा ऐन कानुन अनुसारै नगरपालिका अगाडि बढाएको हुन्छ होइन।
हजुर।
प्लानिङ प्रोसेसमा पनि ऐन कानुनमा के व्यवस्था छ त्यो अनुसारको प्लानिङ प्रोसेस भएको हुन्छ।
उम्, उम्,
बजेट तर्जुमा प्रक्रिया पनि त्यो अनुसार भएको हुन्छ।
उम्, उम्,
राजस्व सङ्कलन गर्ने प्रक्रिया पनि नीतिगत रूपमै के व्यवस्था छ त्यो अनुसारै भएको हुन्छ होइन।
उम्, उम्,
अब जहाँसम्म अब दीर्घकालीन विकासका कार्यक्रमहरू लन्च गर्ने सन्दर्भमा विभिन्न विषयगत नीतिहरू तर्जुमा गर्ने कुराहरू छन्।
उम्,
त्यो तपाईँको चाहिँ धरानले एउटा आवधिक योजना तर्जुमा गर्ने काम गरिरहेको छ।
उम्,
त्यो आवधिक योजनामा धरानले अबको 5 वर्षमा कुन कुन क्षेत्रमा कसरी कस्तो किसिमले लक्ष्य हासिल गर्ने भन्ने खालको कुरो त्यहाँ स्पष्ट हुन्छ।
लक्ष्य हासिल गर्ने। अँ, उम्,
त्यो अनुसारका रेगुलर कार्यक्रमहरू तय हुन्छन्।
उम्,
अरू अन्य कार्यक्रमहरू भनेको चाहिँ तपाईँको मेयर साहबको अभियानहरूबाट पनि कतिपय कार्यक्रमहरू सञ्चालन हुँदै गइरहेका छन् होइन।
उम्,
बजेटभित्रका कार्यक्रमहरू नीतिगत रूपले अगाडि बढिरहेका छन्, त्यसलाई कुनै समस्या भएन।
उम्, उम्, उम्,
बजेटभन्दा बाहिरका त्यस्ता कार्यक्रमहरू मेयर साहबले एउटा अभियान मार्फत अगाडि बढाइरहनु भएको छ। त्यसलाई सबैले सहयोग गर्नुपर्छ भन्ने खालको कुराहरू एउटा महत्त्वपूर्ण पक्ष भनौँ न।
हजुर। अँ,
एकछिन छ है
हुन्छ हुन्छ।
भएको छैन होला।
छैन है?
के एस्टिमेट पनि आएको छ?
ए, ऊ त सिँढीमा
एस्टिमेटहरू यतै क्लियर आउँदैछ।
मैले चाहिँ त्यो गरिरहेको छु। अनि जस्तो के अरे हाम्रो कार्यपालिकामा होइन, मेयरज्यू भर्सेस हाम्रो अरू वडाध्यक्षहरू बिचमा त्यो कहिलेकाहीँ देखिन्छ, कतिपय निर्णय गर्ने कुराहरूमा मतभेदहरू छ होइन।
हजुर हजुर।
र अब यस्तो चाहिँ परिदृश्यले अथवा यो खालको त्यो खालको चाहिँ वातावरणले तपाईँहरूलाई काम गर्न केही असजिलो असहज त्यस्तो हुन्छ कि हुँदैन?
यसो छ, यो अब हामी भनेको चाहिँ जनप्रतिनिधिले बनाएको नीतिअनुसार काम गर्ने एउटा कर्मचारी हौँ।
हजुर।
अब कहिलेकाहीँ तपाईँ समयमा निर्णय नहुँदाखेरि निर्णय कार्यान्वयन गर्नलाई केही ढिलाइ हुनसक्छ होइन। त्यो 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 त चाहिँ सबैलाई स्वीकार्य कुरा हो। हाम्रो धारणा चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरू सहज तरिकाले एउटा कुनै पनि विषयमा छलफल गरेर एउटा सामूहिक के अरे चाहिँ सहमतिमा कुनै पनि विषयहरू उठान हुँदाखेरि त्यसलाई सोल्युसन होस् भन्ने हामी चाहन्छौँ होइन। त्यसले अब जुन एजेन्डाहरू प्रस्तुत हुन्छन् त्यो एजेन्डा व्यापक छलफल गरेर सबै स्वीकार्यमा त्यो निर्णय भयो भने त्यो राम्रो हुन्छ भन्ने खालको कुराहरू हामीले पनि बुझेका छौँ। त्यो अनुसार भइदियो भने हामी कर्मचारीलाई पनि काम गर्न सहज हुन्छ भन्ने खालको कुराहरू म राख्न चाहन्छु।
कतिपय विषयमा चाहिँ निर्णय अनिर्णित हुँदाखेरि पछि मेयरज्यूले आफ्नो त्यो क्षेत्राधिकारमा रहेर होइन चाहिँ अगाडि बढाउँदाखेरि राजनीतिक दलहरूबाट वडाध्यक्षज्यूबाट ए फल्ना त्यो चाहिँ अगाडि त्यो चाहिँ खबरदारै भन्ने खालको प्रेसर आउँछ कि आउँदैन तपाईँहरूलाई?
यसो छ, मेयर साहबले पनि त्यो तपाईँको चाहिँ कानुनले बन्देज गरेका त्यस्ता कुराहरू गर्नुहोस् भनेर चाहिँ मलाई जहाँसम्म भन्नु उहाँले त्यो मलाई भनेर चाहिँ लागेको छैन।
हजुर।
जुन कुरो तपाईँको चाहिँ कानुनलाई केही केही के अरे चाहिँ प्रयोग गरेर सहज तरिकाले गर्न सकिन्छ भने कर्मचारीले त्यसलाई के अरे सहयोग गर्न गरिरहेका छन् होइन। र कानुनले कर्मचारीलाई असर पार्ने खालको हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ त्यस्तो किसिमको योजनाहरूलाई अगाडि बढाएका छैनौँ। जुन कुरो चाहिँ कानुन सम्मत छ, कानुन सम्मत योजनाहरूलाई मात्रै हामीले अगाडि बढाइरहेका छौँ, कार्यक्रम अगाडि बढाइरहेका छौँ।
हजुर। ए
प्रेसरमा त्यस्तो किसिमको यो काम गर भन्ने खालको कुरा चाहिँ मेयर साहबबाट अहिलेसम्म हामीलाई भएको छैन, छैन छैन।
मेयर साहबबाट त्यो खालको प्रेसर पनि छैन र अर्को उता चाहिँ राजनीतिक दलहरूबाट अथवा वडाध्यक्षज्यूहरूबाट खबरदार पनि भनेको छैन।
त्यस्तो त्यस्तो कानुन विपरीतका कुराहरू गर्नलाई हामीले त्यस्तो किसिमको चाहिँ प्रेसर चाहिँ अब क्रिएट भएको छैन भनौँ न।
ए त्यही त, त्यो कहिलेकाहीँ राजनीतिक दलहरूले अनि वडाध्यक्षज्यूहरूले मेयर चाहिँ के अरे नियम विपरीत कानुन विपरीत हिँड्यो भन्ने खालको चाहिँ आरोपहरू पनि लगाइरहेछ नि त होइन?
हामीलाई त्यो यो चाहिँ मेयर साहबको पक्षको आफ्नै कुरो हो होइन। मैले यसलाई टिप्पणी गर्न मिल्दैन।
हो हो
कसले कसलाई के आरोप लाग्यो भन्ने खालको कुरामा हामी कर्मचारीहरूले चाहिँ के अरे चाहिँ विवेचना गर्न मिल्दैन होइन।
मिल्दैन, यो राजनीतिक विषय पनि होला होइन?
यो राजनीतिक विषय हो होइन।
हो
हामी कर्मचारीहरूले भनेको जनप्रतिनिधिहरूले कस्तो किसिमको नीति तथा कार्यक्रम तर्जुमा गर्नुहुन्छ, त्यो नीति कार्यक्रम कार्यान्वयन गर्ने पक्षमा हामीले सहयोग गर्ने हो होइन।
गरेको छ।
त्यो कार्यान्वयन गर्ने पक्षमा पनि कहिलेकाहीँ समस्या आउन सक्छन्। समस्या आउँदाखेरि सम्बन्धित पक्षसँग छलफल गरेर त्यसलाई अगाडि बढाउने खालको कुराहरू हामी गरिरहेका छौँ।
भनेपछि मेयर हर्क साम्पाङज्यूबाट अहिले कुनै पनि किसिमको कानुनभन्दा बाहिर जाने गरी होइन, त्यो ट्र्याक आउट हुने गरी त्यस्तो कुनै निर्देशन अथवा केही त्यस्तो भएको छैन तपाईँहरूलाई?
त्यस्तो त्यस्तो कतिलाई यस्तो छ, कर्मचारीलाई त्यस्तो हुनसक्छ, कहिलेकाहीँ त्यस्तो निर्णय के अरे चाहिँ निर्देशन हुनसक्छ।
हजुर।
तर हामी कर्मचारीहरूबाट कानुनमा यस्तो व्यवस्था छ, यसरी जाँदा उपयुक्त हुन्छ भन्ने खालको कुराहरू उहाँहरूलाई हामीले भन्ने गरेका छौँ। तर त्यस्तो किसिमको चाहिँ प्रेसर दिने खालको काम चाहिँ भएको छैन भनौँ न।
ओहो। त्यो चाहिँ तपाईँहरू एक किसिमको सल्लाहकार पनि हो नि त, किनभने कतिपय कानुनको बुँदा दफा दफा त सबै नेतृत्वलाई थाहा नहुन सक्छ।
हो, यसलाई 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 यसरी यसरी काम गर्दाखेरि मेरो साहब यो अप्ठ्यारो हुनसक्छ, त्यस कारण यसलाई यसरी जाँदा उपयुक्त हुन्छ भन्ने खालको कुराहरूमा हामीले सहकार्य गरेर छलफल गरेर हामी अगाडि बढ्छौँ न।
हो हो। फेरि कर्मचारी चाहिँ स्थायी सरकार अरे नि त होइन, अब नेतृत्व राजनीतिक नेतृत्व 5-5 वर्षमा चेन्ज हुनसक्छ होइन, तर तपाईँहरू त सधैँभरि त्यही ठाउँमा त्यही कानुनका ठेलीहरू पल्टाएरै होइन दफा दफा हेरेर काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर, हो
त्यसले गर्दा तपाईँहरूलाई धेरै ज्ञान हुन्छ।
हजुर हजुर
एकदमै खुसी लाग्यो सर। अनि यो जस्तो यो जुन उत्पादन छ नि बिरुवाको, अलिकति हामी अघि उता कुरा उतातिर ढल्किएको थियो, यो चाहिँ कसरी तपाईँहरू आफैले सिक्नुभयो कि अथवा आफैले मतलब कतैबाट ट्रेनिङ गरेर यो उत्पादन सिकाइराख्नु भएको छ कि के छ यो?
हजुर। अनि यो एउटा त म यहाँलाई जानकारी गराउँ, यो म पनि एग्रिकल्चर विद्यार्थी होइन, म पनि केही नलेज त मलाई पनि छ।
ए हजुर।
तर पनि यो हामीले चाहिँ अब यो सब्जी, यो तपाईँको चाहिँ फलफुल तरकारी खेती गर्ने सन्दर्भमा हामीले अध्ययन गरेको हो होइन। यो चाहिँ तपाईँ वनजन्य बिरुवा उत्पादन गर्ने भनेको विशेष छुट्टै प्रकृतिको छ देखिन्छ यो चाहिँ होइन।
हजुर।
वन बिरुवाहरूलाई कसरी उत्पादन गर्ने भन्ने सन्दर्भमा टेक्नोलोजी त प्रायः सबै उस्तै हुन्छ। वन बिरुवाको पनि एग्रिकल्चर प्रोडक्टको त्यसो बिरुवाहरूको पनि प्रविधि एउटै हो।
अब त्यहाँ तपाईँको चाहिँ अब कस्तो किसिम यो एरियामा यो जोग्राफी लोकेसनमा कस्तो कस्तो खालको चाहिँ बिरुवाहरू उम्रन सक्छ भन्ने खालको कुराहरू चाहिँ हामीले वनसँग प्राविधिक सहयोग लिएर यो यो जातको बिरुवाहरू रोप्दा उपयुक्त हुन्छ भन्ने हिसाबले नै हामीले यो रोपेका हौँ।
ए ए ए
यो त्यो सन्दर्भमा हामीले वनको सहयोग मागेका छौँ।
हजुर।
नत्र जुनसुकै पाए त्यसै बिरुवाहरू रोप्न सकिन्थ्यो होला, तर यो लोकेसनमा यो तपाईँको चाहिँ सी लेभलबाट यहाँ धरानसम्मको तपाईँको हाइट कति छ होइन, र यहाँको चाहिँ टेम्परेचर कति छ भन्ने खालको सबै हिसाब किताब गरेरै कुन बिरुवाहरू यहाँ रोप्नु उपयुक्त छ भन्ने खालको कुराहरूमा 3, 4, 5, 6 वटा बिरुवाहरूको जात उहाँले चाहिँ रेकमेन्ड गर्नुभयो, त्यो अनुसार हामीले रोपिरहेको छौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामीसँग वातावरण शाखा प्रमुख बेसराज सर हुनुहुन्थ्यो र हामीले उहाँसँग विशेष कुराकानी गरेका छौँ र पक्कै पनि यो नर्सरी यति बेला एकदमै नर्सरीमा चाहिँ बिरुवाहरू रोप्नका लागि तयारी अवस्थामा यहाँ राखिएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ आजको भागमा। र यो प्लास्टिकमा चाहिँ माटोहरू राखेर चाहिँ यसरी यो बिरुवाहरूलाई रोप्नका लागि एकदम तयारी अवस्थामा बनाइँदैछ। र यतापट्टि हामी देखिरहेका छौँ यो मल जुन चाहिँ कम्पोस्ट मल पनि निर्माणको लागि चाहिँ यहीँनिर मल पनि निर्माण गर्नुपर्छ भनेर उहाँहरू यसरी कम्पोस्ट मलको पनि एउटा अवधारणालाई यहाँ बनाइरहनु भएको छ। र पक्कै पनि यो क्षेत्रमा पछिल्लो समय एकदमै धेरै विकास भइरहेको छ, जुन श्रम अभियानबाट भएको छ। र पक्कै पनि आगामी दिनहरूमा यो क्षेत्रहरू अझै धेरै विकसित बनेर चाहिँ यो चाहिँ एकदमै धेरै सौन्दर्यीकरण हुनेछ। र यो बगर हो दर्शक महानुभावहरू, यहाँ तल खोला बग्नेछ। अब यो वर्षाको मौसममा चाहिँ यहाँ खोला बगिरहेको हुन्छ, त्यसको ठ्याक्कै माथि हामी यो बगरमा छौँ। बगरमा पनि यसरी फुलहरू फलफुलहरू फल ढकमक्क छन्। यहाँ देख्न सक्नुहुन्छ यो कोलाको बोटमा चाहिँ यहाँ कोला पनि फलिरहेको छ। यहाँ यो श्रमदानबाटै रोपिएको वृक्षारोपणमा रोपिएको यो कोला हो। यो कोला यति बेला फल्न थालिसकेको छ र पक्कै पनि यसरी यो विभिन्न ठाउँका कोलाहरूमा चाहिँ कोलाका बोटहरूमा चाहिँ यहाँ फलहरू लाग्न थालिसकेको छ। यहाँ पर देख्न सक्छौँ, यहाँ पनि कोला लागिसकेको छ। र यो कोलाको बिरुवाहरूमा चाहिँ प्रायः जस्तो धेरै ठाउँमा चाहिँ यो कोला फलले दिइसकेको छ। र पक्कै पनि अब यो फलहरू चाहिँ यहाँ आउने पर्यटकहरूले पनि खान सक्नुहुनेछ र यहाँ निरन्तर रूपमा काम गर्ने महानुभावहरूले पनि खान सक्ने गरी सम्पूर्णलाई यहाँ खुल्ला रहेको छ। पक्कै पनि यो क्षेत्रहरू पछिल्लो समय एकदमै धेरै विकसित बन्दै गएको क्षेत्र छ। र दर्शक महानुभावहरू, यो तपाईँहरूलाई हामी निरन्तर रूपमा अपडेट दिइरहेका छौँ। यस्ता स्थलहरूमा आएर हामी यहाँको अपडेटहरू दिने क्रममा छौँ र आज पनि हामी यो क्षेत्रमा आएर यो अपडेट दिएका छौँ।